इनरह्ववील क्लब अफ बुटवलले स्वास्थ्य सचेतना कार्यक्रम गरेको छ। विशेष गरी महिलाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै क्यान्सर रोगको बारेमा सचेतनामूलक जानकारी दिएको हो। कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष हरि श्रेष्ठले यस क्लबले गरेका सामाजिक कामले समाजमा महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। प्रमुख अतिथि उहाँले समाजमा रहेका असहाय र आर्थिक अवस्था कमजोर रहेका विद्यार्थी तथा महिलाको लागि उल्लेखनीय काम गरेकोमा प्रशंसा व्यक्त गर्नुभयो। पूर्व अध्यक्ष तथा कार्यक्रम संयोजक भारती जोशीले आफ्नो खुसीका लागि घर व्यवहारका काम पन्छाउँदै सामाजिक काममा अग्रसर हुनै पर्ने बताउनुभयो। जोशीले इनरव्हीलले बुटवलमा मात्र नभएर अन्य क्षेत्रमा पनि महिला र बालबालिकाका लागि सामाजिक काम गरेको बताउनुभयो। कार्यक्रममा दिल्लीका मेडिकल अन्कोलोजिस्ट डाक्टर अभिनव नरवरियाले क्यान्सर रोगबारे एक प्रस्तुतिकरण गर्दै भारतको तुलनामा नेपालमा क्यान्सर रोगको बढी सम्भावना रहेको बताउनुभयो। उहाँले नेपालका महिलामा अधिकांशमा स्तन क्यान्सर हुने गरेको भन्दै त्यसका लागि समयमै चेक जाँच गर्न जरुरी रहेको बताउनुभयो। योगका प्रशिक्षक डाक्टर बीके राम भाइले शरीर स्वस्थ राख्न योगलाई विशेष ध्यान दिन आग्रह गर्नुभयो। स्मार्ट ग्लोबल हेल्थ केयरका संस्थापक तथा सल्लाहकार अनुज गुप्ताले सहजीकरण गरेको कार्यक्रममा स्मार्ट ग्लोबल हेल्थ केयर तथा मणिपाल हस्पिटलका chief operating officer Abhishek sir, पूर्व अध्यक्षहरू सरस्वती श्रेष्ठ, मीरा ओझा, प्रमिला श्रेष्ठ, सञ्जिला कसजु, डाक्टर विनिता गेवाली लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 3 को पुलचोक आमा समूहका सदस्यहरू, बुटवलकै वडा नम्बर 2 को नवजागृति दिदीबहिनी समूहका सदस्यहरू, त्यसैगरी आर्ट अफ लिभिङ बुटवलका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा अध्यक्ष सम्झना गेवालीले महिलाहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै यो सचेतनामूलक कार्यक्रम गरिएको बताउनुभयो। सचेतनामूलक कार्यक्रममा सचिव विश्व श्रेष्ठले सञ्चालन गर्नुभएको थियो।